हर्ट गर्नु हुँदैन हामीले उसको आत्मसम्मानलाई। र सबैलाई इज्जत गरौँ। तपाईँले इज्जत गर्नुभयो, तपाईँले माया गर्नुभयो भने त्यसको सट्टा तपाईँले पनि इज्जत र माया नै पाउने हो। पहाडको विकासको हितमा होस्, पढेका हाम्रा भाइ बहिनीहरूको हितमा होस्, हामीले समान अवसर सबैलाई प्रदान गर्नुपर्छ है। बाँकी अरूको तपाईँलाई के भन्नु, सङ्गठन गर्दा गाउँघरमा शान्ति श्रृङ्खला कायम होस्, कसैलाई बलजफ्ती कसैलाई पनि नगर्नुहोस्, म त्यही भन्छु। हाम्रो पार्टीको विचारधारा, हाम्रो कर्मले जितेर, मान्छेको मन जितेर भारतीय जनता पार्टीमा खुल्ला मनले आओस्, कसैलाई धम्क्याउँदै नल्याउनु, आवश्यकता छैन। बलजफ्ती ल्याउनु काटमा कसैलाई पनि नल्याउनु। जो हाम्रो कर्म देखेर हामीलाई विश्वास गरेर हामीले काम गर्ने जुन तरिका छ त्यो नीति देखेर आउँछ भने सहृदय स्वीकार गर्नु। यो पहिले जस्तो भिक्टिमाइज पोलिटिक्स गर्ने, सामाजिक बहिष्कार गर्ने यो प्रथा हामी गर्दै गर्दैन भारतीय जनता पार्टीले। यो तपाईँहरूले अहिले सुनेर जानुभयो, दुःखको बेलामा तपाईँ हामीले गरेका छौँ। तर यो सङ्घर्ष हामीले पार्टीको लागि मात्र होइन, समग्रतामा सम्पूर्ण पहाड, हाम्रो गाउँ सबै सबैको लागि गरेको। त्यसै पनि यो आजको भोलि निर्माण भएको होइन। जुन मौका योपालि पायो, जुन सुनौलो अवसर बन्यो, आजको हिजो आजको बनिएको होइन। यसको निम्ति अघिल्लो दिनमा थुप्रै हाम्रा पिता पुर्खादेखि लिएर सङ्घर्ष गर्दै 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 आएर आजको दिन बनिएको हो। र यसमा सबैको, सम्पूर्ण पहाडवासीको, सम्पूर्ण समुदायको, गाउँ समाजको यसमा सहभागिता छ। र भोट कसले हाल्यो कसले हालेन त्यो पनि बिर्सिदिनुहोस्। हिजो दिनमा जसरी हामीलाई हप्काइ धप्काइ गर्यो त्यो पनि बिर्सिदिनुहोस्। मैले भने दुश्मनी नराखी स्वच्छ अनि शान्ति परिवेशमा अब हामी राजनीति गरौँ। राजनीति भनेको यो मैले बारम्बार यो कुरा दोहोऱ्याउँछु, यो पेसा होइन, यो सेवा हो। अब सेवाको भावले माने मान्छेलाई मान्छे जस्तो गर्नु पर्यो। अब हामीले मान्छेलाई मान्छे जस्तो व्यवहार गर्नु पर्यो। हामीले कसैलाई पनि, कसैको पनि आत्मसम्मानमा धक्का पुर्याउनु भएन। गरिब भए तापनि गरिबको पनि आत्मसम्मान हुन्छ, त्यो हर्ट गर्नु हुँदैन हामीले उसको आत्मसम्मानलाई। र सबैलाई इज्जत गरौँ। तपाईँले इज्जत गर्नुभयो, तपाईँले माया गर्नुभयो भने त्यसको सट्टा तपाईँले पनि इज्जत र माया नै पाउने हो। तपाईँले तिरस्कार गर्नुभयो, तपाईँले हप्काउनु भयो, धम्की दिनुभयो, यता त्यता गर्नुभयो भने त्यसको पनि प्रतिफल फेरि त्यही हो। यो नियम, नीतिको नियम हो, प्रकृतिको नियम हो। जसले जसो कर्म गर्छ त्यसै फल पाउँछ। र विशेष सम्पूर्ण हाम्रा आज यस र्यालीमा ट्राफिक व्यवस्था मिलाइदिनुभएको सम्पूर्ण सुकिया थानाका हाम्रा ट्राफिक ओसी बराबर सम्पूर्णलाई, उहाँका सम्पूर्ण सहयोगीलाई सहृदय हामी धन्यवाद आभार प्रकट गर्छौँ। हाम्रा सिन्डिकेटका साथीहरू भए तापनि त्यो ठाउँ उपलब्ध गराइदिनु भयो, सम्पूर्णलाई हामी एकदमै मुरीमुरी धन्यवाद दिन्छौँ। यहाँ साउन्डम्यानदेखि लिएर हाम्रा मिडियाका साथीभाइहरू सम्पूर्णलाई धन्यवाद दिन्छौँ। र अब तपाईँहरू घर जाँदा नारा जुलुस गर्दै कुनै के गर्दै जानु होइन। मैले अघि पनि भने, हाम्रो कारणले गर्दा पहाडको शान्ति श्रृङ्खलाको भङ्ग हुनु भएन। हामी त्यसरी काम गरौँ, हामी समाजको निम्ति काम गरौँ, सबैको निम्ति काम गरौँ, ताकि बुढा पाखादेखि लिएर सबैको आशीर्वाद हामीमा बनिरहोस्। त्यसै पनि यसपालिको चुनाव लाटा सोझा लाटा मुखै नलाग्नेहरूले पनि भोट हालेर जिताएको चुनाव हो। बुढा पाखा सबैको सहयोग र आशीर्वादले जितेको यो हाम्रो कार्यकर्ताको लक पनि सोध्छ, तर त्यो सँगसँगै जुन आशीर्वाद हामीले घरका बुढा पाखादेखि पायौँ, जुन माया हामीले लाटा सोझा झन्डाबाट पायौँ, त्यसको निश्चय नै हामीले मान राख्नुपर्छ। र अबको दिन, अबको आउने दिन राम राज्य नै होस् हाम्रो निम्ति भन्दै, र आजलाई भने कार्यक्रम थुप्रो छ र म यहाँबाट दुई तिनवटा कार्यक्रममा अझै जानुपर्छ। र आउने दिनहरूमा पनि तपाईँको क्षेत्रमा हामी एमएलएसँगै भिजिट गर्नेछौँ। योपालि एमएलएलाई पार्टीको हाइकमान्डको यही निर्देश छ, प्रत्येक चेप कुनामा एमएलए साहबलाई घुमाउनु। माने एमएलएले पनि, किनभने जनप्रतिनिधि हो, हाम्रो मतले हाम्रो भोटले उहाँ विजय बनेको हो र उहाँले हाम्रो दुःख देख्नुपर्छ। नेताले जनताको दुःख देख्नुपर्छ, नजिकबाट देख्नु पर्यो। नेता भनेको चाहिँ महँगो महँगो गाडीमा महँगो महँगो लग्जरियस जीवन बिताएर आफू चाहिँ ठाटमा राजा जस्तो जिउनलाई त्यो चाहिँ नेता होइन। यहाँ हामीलाई राजा चाहिएको होइन। यो पहाडलाई, यो गोर्खा जातिलाई अनि यहाँ बस्ने सम्पूर्ण समुदायलाई शान्ति अनि एउटा सेवा भावले व्यवस्था चलाउने, प्रशासन चलाउने नेतृत्वहरू चाहिएको हो। हामीलाई राजा चाहिएको होइन। त्यसो भने गणतन्त्रमा राजाको कहीँ अस्तित्व छैन। बुझ्नुभयो? राजै हुनु पऱ्यो भने जङ्गल बस्नु पऱ्यो।
त्यहाँ पनि थाहा हुँदैन, त्यहाँ पनि मार्छ फेरि हो। त्यसले गर्दाखेरि अब जे जसो होस्, हाम्रो उन्नति होस्, सबैको उन्नति होस्, यही कामना गरौँ। सबको कल्याण होस्, सबको जय होस्। जय गोर्खा, जय हिन्द।